प्रतिनिधि सभाको उपसभामुख पदका लागि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्दै आएका हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने निर्णय गरेको छ। संसदमा पहिलो पटक नयाँ शक्तिको रूपमा प्रवेश गरेको श्रम संस्कृतिलाई प्रतिनिधि सभाको उपसभामुख जस्तो विशिष्ट पद मिलेको हो। 7 जना सांसद रहेको यो पार्टीकी उम्मेद्वार रुबी कुमारी ठाकुर उपसभामुख बन्ने करिब निश्चित भएको छ, किनकि रास्वपाको समर्थन पाउने बित्तिकै उनको पक्षमा संसदको 2/3 भन्दा बढीको समर्थन हुन्छ। श्रम संस्कृति पार्टीबाट सांसद बनेकी 25 वर्षकी रुबी कुमारी ठाकुर अब उपसभामुख बन्नेछिन्। पार्टीलाई आर्थिक सहयोग वा अन्य ढंगबाट केही प्रभाव पार्न नसक्ने साधारण पृष्ठभूमिकी रुबीलाई हर्क साम्पाङले समानुपातिकबाट सांसद बनाएका हुन्। अब उनलाई रास्वपाले समर्थन गरेपछि उपसभामुखमा भोलि निर्वाचित हुनेछिन्। नयाँ चुनावपछि परिवर्तनकारी शक्तिहरू बीच मिलेर जान श्रम संस्कृतिलाई समर्थन गरिरहेको रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। रास्वपाबाट प्रतिनिधि सभाको सभामुख भएकाले संवैधानिक प्रावधान अनुसार अर्को दल र लिङ्गको व्यक्तिलाई उपसभामुख बन्नुपर्छ। त्यही आधारमा रास्वपाले श्रम संस्कृति कि राप्रपा कसलाई समर्थन गर्ने भन्ने दोहोरो छलफल चलिरहेको थियो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले केही दिन अघि रास्वपा सभापति रवि लामिछानेलाई भेटेका थिए। त्यसक्रममा उपसभामुखमा एकअर्कालाई समर्थन गर्ने बारे कुराकानी भएको थियो। बिहिबार पनि रास्वपा सभापति लामिछानेसँग कुरा भएको र त्यसक्रममा राप्रपालाई समर्थन गर्ने आश्वासन पाएको शाहीले बताएका थिए। रविसँग कुरा गरेपछि राप्रपाका नेताहरू सरस्वती लामालाई उपसभामुख बनाउने निर्णय गर्नका लागि बैठकमा गए। यता श्रम संस्कृति पार्टीसँग पनि रास्वपाको कुराकानी चलिरहेको थियो। रास्वपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहसँग हर्क साम्पाङको कुरा हुने गरेको थियो। राप्रपा उक्त बैठक गरिरहेको बेला कविन्द्र बुर्लाकोटी सहितका रास्वपाका नेताहरू श्रम संस्कृति पार्टीसँग छलफलमा थिए। उक्त छलफलमा श्रम संस्कृतिलाई सहयोग गर्ने निर्णय रास्वपाका नेताहरूले सुनाए। राप्रपाका नेताहरू सरस्वती लामाको नाम लिएर उम्मेदवारी दर्ता गर्न आउँदा श्रम संस्कृतिकी रुबी कुमारी ठाकुर लगायतका सांसद फारम लिएर बसिरहेका थिए। राप्रपाले सुरुमा आफ्नै सांसदहरू प्रस्तावक र समर्थक राखेर सरस्वती लामाको नाम दर्ता गरायो। त्यसपछि छलफलमा रहेका रास्वपाका कविन्द्र बुर्लाकोटी र श्रम संस्कृतिका आर्यन राई लगायतका नेताहरू उम्मेदवारी दर्ता स्थलमा आए। रुबीको उम्मेदवारी दोस्रो नम्बरमा दर्ता भयो। रास्वपाको आश्वासनपछि उम्मेदवारी दर्ता गरेको दावी गर्ने राप्रपा संसदीय दलका नेता शाहीले किन समर्थन गर्ने आश्वासन दिएको भन्दै रवि लामिछानेलाई नै प्रश्न गरेका छन्। उम्मेदवारी दर्तापछि शाहीले संसद सचिवालयमा पत्रकारहरूसँग कुरा गर्दै भने, उहाँहरूले बोलेको इमान कति पूरा गर्नुहुन्छ हामी हेर्छौँ। रास्वपाले श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेपछि राप्रपा संसदीय दलका नेता शाहीले असन्तुष्टि जनाएका हुन्। रविजीले मलाई फोन गरेर भने हुन्, उपसभामुखमा उम्मेदवारी दिनुहोस् सघाउँछौँ, शाहीले भने। आफूहरूले उपसभामुख नमागेको र सभापति लामिछानेले नै फोन गरेर सघाउने वचन दिएको उनको भनाइ छ। हामीले फोन गरेर थोरै मागेको हो र आफैले फोन गरेर भनेका हुन्, शाहीले भनेका छन्। रास्वपामा लामिछाने कमजोर रहेकाले समर्थन गर्ने निर्णय फेरिएको उनको जिकिर छ। शाहीले यसो भनेपछि अब रास्वपा औपचारिक समर्थन रुबीलाई गर्ने भएकाले उनी नै उपसभामुख बन्ने निश्चित जस्तै छ, किनकि रास्वपा र श्रम संस्कृति मिल्दा प्रतिनिधि सभामा 189 सिट हुन्छ। यो प्रतिनिधि सभाको 2/3 बढीको समर्थन हो। अब रुबी कुमारी नेपालकै कम उमेरकी सभामुख बन्नेछिन्। उनी मात्र 25 वर्षकी भइन्। जेनजी आन्दोलनको बलमा भएको चुनावले उपसभामुख पदमा जेनजी युवतीलाई स्थापित गर्ने भएको छ। उनी अहिलेको संसदकै कान्छी सदस्य पनि हुन्। श्रम संस्कृति पार्टीले उनलाई मधेसी महिला कोटामा समानुपातिको बन्द सूचीमा राखेको थियो। धनुषाको सामान्य परिवारमा जन्मिएकी रुबी कुमारीसँग कुनै पनि राजनैतिक पृष्ठभूमि थिएन। उनको काँधमा 4 बहिनी र 2 भाइको जिम्मेवारी थियो। रुबीका बुवा सोगराथ ठाकुर वैदेशिक रोजगारीका लागि साउदी अरबमा छन्। आमा रेणु गृहिणी हुन्। 2 बिघा जमिन अधियामा लिएर गरेको खेती र बुवाले पठाउने रेमिट्यान्सबाट रुबीको परिवार चलेको छ। सांसद बन्नु अघिसम्म उनी वस्तु आर्किटेक्चर कन्सल्टेन्सीमा काम गर्थिन् र मासिक 20,000 जति कमाउँथिन्। जनकपुर धाम उपमहानगरपालिका 14 धनुषाकी रुबी कुमारीलाई सानैमा बिहेको प्रस्ताव आउन थाल्यो। आफूलाई भन्दा उनका आमा बुवालाई छोरीको बिहे गरिदिन प्रस्ताव गर्दै आफन्त र गाउँलेले दबाब दिन्थे। रुबी सानै भए पनि विद्रोही स्वभावकी थिइन्। बालविवाह गरेर छोरीहरूले भोगेका पीडा उनले प्रत्यक्ष देखेकी थिइन्। त्यसमा पनि चर्को दाइजो प्रथाको शिकार भएका परिवारको अवस्था देख्दा उनलाई छटपटी हुन्थ्यो। तर समाज उस्तै छ। रुबी हुर्किँदै गर्दा बिहेका यस्ता प्रस्ताव धेरै आए।
यद्यपि रुबीले आमा बुवा समक्ष आफ्नो अडान राखिरहिन्, पहिले देशको सेवा गर्छु अनि मात्र बिहे। धेरै पटकको प्रतिवादपछि रुबी बालविवाहबाट जोगिन्। निर्वाचन आयोगबाट निर्वाचित भएको प्रमाणपत्र लिएपछि उनले भावुक हुँदै भनिन्, मधेसको बालविवाह र दाइजो प्रथा जस्ता कुसंस्कार हटाउनु छ। उनका अनुसार मधेसमा अधिकांश छोरीहरूको 16 वर्ष नपुग्दै बिहे गरिदिने चलन छ। छोराहरू रुँदै मजदुरीका लागि विदेशिन बाध्य छन्। सांसद भएपछि यसअघि रुबीले भनेकी थिइन्, स्वदेशमै रोजगार भए कसलाई विदेशिन मन लाग्छ र? उनले भनिन्, स्वदेशमै रोजगार भए बुवा विदेशिनु पर्ने थिएन। मेरो बुवा जस्ता धेरै नेपालीहरू विदेशमा छन्, उनीहरूलाई स्वदेशमै फर्काउन चाहन्छु। स्वदेशमै युवा रोजगार सृजना गर्न आवाज उठाउनु उनको अर्को मुद्दा हो। चुनावी अभियानका क्रममा हर्क साम्पाङ धनुषा पुग्दा पहिलो पटक रुबीले उनलाई भेटेकी थिइन्। साम्पाङबाट प्रभावित बनेर उनी श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसारमा हिँड्न थालिन्। त्यसै बापत पार्टीले उनलाई मधेसी महिला क्लस्टरबाट समानुपातिकमा सिफारिस गरेको थियो। 25 वर्षकी उपसभामुख उम्मेद्वार ठाकुरले यति सानो उमेरमा पदीय जिम्मेवारी सम्हाल्न सक्ने बारे आज पत्रकारले सोधेको प्रश्नमा जवाफ दिँदै भनिन्, म सक्छु। त्यसपछि पत्रकारले नीति नियमका कुरा हुन्छन्, कानुन बनाउने कुरा हुन्छ, संवैधानिक पद हो यो भनेर प्रतिप्रश्न गरेका थिए। म देशलाई सबथोक गर्छु, सधैँ साथ दिन्छु, ठाकुरले थप जवाफ दिइन्। त्यसपछि श्रम संस्कृति पार्टीका सांसद आरएन राईले आफ्नो पार्टीले नयाँ इतिहास कोरिरहेको बताए। नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उपसभामुख बन्दै हुनुहुन्छ। उनले भने, श्रम संस्कृति पार्टी नयाँ ढङ्गले काम गर्न आएको हो, हामी नयाँ ढङ्गले काम गर्न चाहन्छौँ।